नमस्कार छ सम्पूर्णलाई, म चन्दन गुरुङ, तपाईँले हेर्नुहुँदैछ GNN TV. अहिले म उपस्थित छु आलमबागमा। यहाँ सातवटा गोर्खा परिवार बसोबास गरिन्छ र यो पनि जानकारी पाएँ स्वर्गीय लान्स नायक दिले राई प्रथम राष्ट्रपति श्री डाक्टर राजेन्द्र प्रसादज्यूले उहाँलाई अशोक चक्रले पनि सम्मानित गरेको थियो। उहाँहरूको सुपुत्रहरू यहीँ गाउँमा बसोबास गर्छ। अहिले हामी चाहिँ आनन्द राईज्यूको निवासमा छु र उहाँहरूसँग कुराकानी गर्ने। हाम्रो गोर्खालीहरू जुनै कुनामा पनि बसोस्, कसै पनि दुर्गम क्षेत्रमा बसोस्, आफ्नो अस्तित्व, आफ्नो पहिचानलाई जगाएर राख्छन्। उहाँहरूले पनि आफ्नो भाषा, संस्कृति, वेशभूषा, खावन पिउनलाई चाहिँ जगाएर राखेछ र कुनै पनि हाम्रो पर्व जो हुन्छ, वो पर्वलाई पनि भव्यताले, खुसीले परिवारको साथमा मनाउँछ। यो परिवारको जीवनशैली र उहाँहरूको कुन कस्तो प्रकारको चुनौती छ, यो गाउँको, यो बस्तीको इतिहासको बारेमा बुझ्नेछु। सर्वप्रथम त दाजु, तपाईँको नाम र तपाईँ कुन युनिटको, कुन रेजिमेन्टको हुनुहुन्छ हाम्रो दर्शकवृन्दहरूलाई?
म लालबहादुर राई, म आसाम रेजिमेन्ट, थर्ड आसाम रेजिमेन्टको हो, रिटायर भइहालेछु अहिले। त्यहाँपछि अहिले त फिलहालमा म अहिले आलमबागमै छु।
अलिकति तपाईँले यो गाउँको, यो बस्तीको इतिहास हाम्रो दर्शकवृन्दहरूलाई।
यहाँ त अब सुरुदेखि नै भने पनि अब हामी सुरुदेखि त यहीँ छु, तर म फौजको दौरानमा थिएँ, त्यहाँ त म यहाँ आएको ज्यादा दिन पनि भएको छैन। अहिले रिटायर भएपछि अहिले यहाँ घरमै छु यहाँ।
कुन वर्षमा रिटायर हुनुभयो?
म 2004मा।
2004मा। 2004, अहिले लगभग 22 वर्ष भयो।
हजुर भाइ।
तपाईँको बाल्यकाल चाहिँ यही आलमबागमा?
हजुर, यही आलमबागमै हामी हुर्केको हो, यहीँबाट म भर्ती भएको हो। भर्ती भएर त्यहाँपछि सर्भिस म 24 इयर्स गरेर हवलदार ऱ्याङ्कमा म रिटायर भएको।
तपाईँहरू पाँच भाइ है?
हजुर, पाँच भाइ।
तपाईँको बुबा लान्स नायक स्वर्गीय दिले राई, उहाँलाई डाक्टर राजेन्द्र प्रसादज्यूले उहाँलाई सम्मानित गर्नुभएको थियो अशोक चक्रले।
अब त्यति बेला म जन्मेकै थिइनँ।
अच्छा।
म 2 वर्ष 2 महिनाको आमाको पेटमा हुँदाखेरि बाबाले लिएर गएको थियो अशोक चक्र थाप्नुको लागि दिल्लीमा। त्यहाँ अशोक चक्र थापेर आएर त्यहाँपछि त्यति मलाई थाहा थियो कि बाबाले अशोक चक्र पायो भनेर।
र दाजु, यो गाउँको सातवटा परिवार छ। सातवटा परिवारमा त पाँचवटा त तपाईँ दाजुभाइ नै।
हजुर, पाँच भाइ हामी छौँ यहाँ। बाँकी यहाँ अरू पनि जात पनि छ, छेत्री जातिहरू पनि छ।
अरू दाजु, जस्तो कि यहाँको मान्छेहरूको जीवनशैली, जस्तो कि के ज्यादा मान्छेहरू सबै फौजमा छ न के काम गर्छ?
फौजमा त हामी दुई भाइ नै हो, त्यहाँपछि त बाँकी पुरै खेती गृहस्थी नै काम गरिरहन्छ।
अरू तपाईँको तिन भाइ चाहिँ सबै खेती गृहस्थी नै हो? अच्छा, खेती कृषि गरेर छ। अच्छा, जस्तो तपाईँ यहीँ जन्मिनु भयो भन्नुभयो, तपाईँको कति वर्ष भयो?
मेरो आज 62, 64 हुने।
त 60 वर्ष त अब भनौँ कि यहाँ 60 वर्ष त तपाईँ हुन्छ। तपाईँको बुबाहरू कहिले आउनुभएको यता? तपाईँको बाबा?
यहाँ त अब बाबा त म त पहिलो बाबाले भन्थ्यो झालुपाडामा उसको बाबाको बोजूले सानैमा लिएर आएको थियो।
अच्छा, सिलचर झालुपाडाको हुनु?
हजुर, बाबा चाहिँ सिलचर झालुपाडामा सानैमा काखमा 2 महिनाको न कति महिनाको लिएर आएको थियो बोजूले।
यहाँ आलमबागमा?
हजुर, नै उहाँ झालुपाडामा। त्यहाँपछि लिएर आएर त्यहीँबाट अब बाबा हुर्कियो, झालुपाडामा हुर्कियो, त्यहीँ भर्ती भयो, आसाम राइफलमा भर्ती भयो। त्यहाँ फर्स्ट आसाम राइफलमा भर्ती भयो।
फर्स्टमा हुनुहुन्थ्यो होला, फर्स्ट आसाम?
त्यहीँबाट भर्ती भएर बाबाले आएर यहाँ आलमबागमा बिहा गरे।
आलमबागमा। हजुर। त भन्दाखेरि चाहिँ अगर म अनुमान लगाऊँ त 80 वर्ष त भयो होला यो गाउँमा तपाईँहरूको?
भयो।
गाउँको मान्छेहरूको पनि सङ्घर्ष छ, उहाँहरूमा पनि धेरै चुनौती छ। तपाईँहरूको कुनै प्रकारको चुनौती छ?
यसो त हाम्रो चुनौती त भन्ने अब केही त छैन, अगाडि अब आफ्नो आफ्नो काम कमाइ गरेर बसिरहेको छौँ, खेती गृहस्थी गरेर, त्यही कुरा हो बस।
र तपाईँ चाहिँ नि यो आलमबाग चाहिँ नि हाम्रो रामपुर शाखा?
रामपुर शाखाको उसमा पर्छौँ हामी।
तपाईँ कुनै पदमा हुनुहुन्छ अहिले रामपुर शाखा?
नै, अहिले मेरो कोही पदमा, पहिला म पदमा थिएँ, अहिले म रिजाइन दिइहालेछु के अरे, अहिले त म फ्रीमा छु अहिले।
ल दर्शकवृन्दहरू, उहाँ हुनुहुन्छ श्रीमान लालबहादुर राईज्यू। 24 वर्ष उहाँले थर्ड आसाम रेजिमेन्टमा देशको सेवा गरेर आउनुभएको, अहिले घरमा बसेर खेती कृषि गर्नुहुन्छ। र भनिहाले उहाँले कि उहाँको बुबा पनि फर्स्ट आसाम राइफलमा देशकै सेवा गरेर आएको। उहाँले अशोक चक्र सम्मानित गरेको हाम्रो राष्ट्रपति, प्रथम राष्ट्रपति डाक्टर राजेन्द्र प्रसादज्यूले। हामीलाई धेरै खुसी पनि लाग्यो। यो कहानीहरू चाहिँ नि हाम्रो माझ चाहिँ नि तपाईँको बुबाले अशोक चक्र पाएको भनेको यो कहानीहरू चाहिँ नि मान्छेहरूको बिचमा गएको छैन, हाम्रै मान्छेहरूको बिचमा धेरैलाई थाहै छैन। मैले पनि हिजो अस्ति नै थाहा पाएको।
त्यसमा त पहिला त त्यस्तो थिएन कि अहिले प्रचार गर्ने मान्छे पनि थिएन। त्यसो चुप्पै बस्यो, बाबा पनि चुप्पै बस्यो, हामी पनि चुप्पै बसिरहेको थियौँ। अहिलेसम्म त अहिले त सबै भइरहेछ। सब जग्गामा मोबाइलदेखि लिएर GNN टिभीदेखि लिएर सबै तर्फबाट प्रचार भइरहेछ। बहुत खुसी लाग्यो यस्तो सुन्दाखेरि।
ल ल सर, तपाईँको धेरै धेरै धन्यवाद र म आशा गर्छु हामी यस्तै नै कुराकानी गर्दै गरौँला। हाम्रो सामाजिक सञ्जाल मार्फत या त तपाईँको गाउँको भ्रमणमा होस् या त हाम्रो कोही पनि अब सामाजिक काममा पनि होस्, हामी तपाईँहरूसँग कुराकानी गर्दै गर्छौँ। तपाईँको समय दिनुको लागि धेरै धेरै धन्यवाद।